लागि 50,111 सहयोग गर्नुभएको छ। त्यसै गरी जीवन कुमार महतोज्यू, जसले हाम्रो विद्यालयको लागि 50,111 सहयोग गर्नुभएको छ। सबैजना लामबद्ध भएर उहाँहरूलाई सम्मान गर्न आतुर हुनु। पुत्रको रूपमा विक्रम सम्वत 1993 साल चैत 8 गते स्याङ्जा जिल्ला सिद्धिकोट गाविस 5 कोखेमा जन्म यस ठाउँमा बसाइ सर्नुभएको हो। उहाँका सामाजिक भएको थियो। तेलौलीको राम मन्दिरको संस्थापक भई सरिक हुँदै आउनु भएको छ। उहाँका छोराहरू हुनुहुन्छ सामाजिक, शैक्षिक र सफल उद्यमीको रूपमा रहनुभएको छ। श्री दिपलाल भण्डारी हुनुहुन्छ। सामाजिक व्यक्तित्व आफै नै जीवन कुमार महतोको परिवारजनहरूलाई अहिले स्टेज अगाडि आउँदै हुनुहुन्छ। नाच्दै गाउँदै बजाउँदै साथी सवार लिएर आइसक्नु भएको उहाँहरू स्टेजमा आइसक्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ र स्वागत पनि गर्न चाहन्छु। जीवन कुमार महतोज्यू, जसले हाम्रो विद्यालयको शैक्षिक तथा भौतिक उन्नयनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जीवन कुमार महतोको परिवारजनहरू हाम्रो स्टेज आएर आसन ग्रहण गरिसक्नु भएको छ। उहाँ सम्वत 2025 पौष 10 गते पर्सडापको आम बगैँचामा मिडिल स्कुलको रूपमा स्थापित भई पछि अहिलेको ठाउँमा स्थानान्तरण भएको र विभिन्न आरोह अवरोहसँगै अर्ध शताब्दीको वर्षमा प्रवेश गरेको छ र आज स्वर्ण महोत्सव समारोह 2075 को चौथो दिनको कार्यक्रमको तयारीमा हामी जुटिरहेका छौँ। आजका कार्यक्रमहरूको विवरण यस प्रकार रहेको छ। 2040 सालदेखि हालसम्मका एसएलसी तथा एसईई परीक्षाका प्रथम विद्यार्थी सम्मान गर्ने कार्यक्रम रहेको छ। यसैगरी प्लस 2 का हालसम्मका प्रथम विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यसैगरी विद्यालयका संस्थापक विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। यसैगरी स्रोत केन्द्र स्तरीय अन्तर विद्यालय नृत्य प्रतियोगिता पनि आज हजुरहरू सामु प्रस्तुत गर्नेछौँ। यसैगरी राष्ट्रिय कलाकारहरू बबिता माझी, मुक्ति सापकोटा, सीता सुवेदी र रन्जु ढकालको जोरदार प्रस्तुति पनि हजुरहरू सामु राख्ने छौँ। आजको प्रमुख अतिथिको रूपमा दिपलाल भण्डारी हुनुहुन्छ। उहाँको संक्षिप्त इतिहास यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। स्वर्गीय पिता कमलपति भण्डारी र स्वर्गीय माता हिरादेवी भण्डारीको कनिष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 1993 साल चैत 8 गते स्याङ्जा जिल्ला सिर्सीकोट गाविस 5 को कोखेमा जन्मिनुभई हाल भरतपुर महानगरपालिका 27 तेलौली निवासी सामाजिक व्यक्तित्व श्री दिपलाल भण्डारी र उहाँका परिवारजन प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। आदरणीय व्यक्तित्व श्री दिपलाल भण्डारी 14 वर्षको उमेरमा भारतमा 8 वर्ष जागिर गर्नुभई विक्रम सम्वत 2022 सालमा यस ठाउँमा बसाइ सर्नुभएको हो। उहाँले विभिन्न सामाजिक कार्यहरूमा योगदान पुर्याउँदै आउनुभएको छ। विक्रम सम्वत 2037 सालमा गाउँ पञ्चायत सदस्यमा निर्वाचित हुनुभएको थियो। साबिक श्री राप्रावि मेघौली ख विद्यालय सञ्चालक समितिमा रहनु भएको थियो। त्यसैगरी राप्रावि मेघौली खको भवन निर्माण संयोजक भई कार्य गर्नुभएको थियो। तेलौलीको राम मन्दिरको संस्थापक भई धनधन्याञ्चल महायज्ञको संयोजक पनि हुनुभएको थियो।
डिसेम्बर सायद आज सेप्टेम्बर होला कि, थाहा छैन समय कति भयो, घडी पनि छैन हातमा, अनि फोन पनि बोक्दिन आज भोलि म।
उज्यालो हुन्छ यो दिन पनि अनि रमाइलो रहेछ ठाउँ पनि हो, तिमीलाई नै भेट्न आएको म। कति टोलाएर बस्छु बरु चिसो मेरो हात मिलाइदेऊ। झनै राम्रो छ तिमी सँगै सँगै मेरो पनि मन रमाएको छ। कुनै दिन तिम्रो लागि पनि कोर्ने छु म एउटा धुन मेरो सुन। कुनै दिन तिम्रो लागि पनि गाउने छु म एउटा धुन मेरो सुन। अनि मुस्कुरा।
भण्डारी र उहाँका परिवारजनहरू हात्ती सहित हाम्रो विद्यालयमा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी पनि हार्दिक अनुरोध गर्न चाहन्छु। महानुभावहरू, भाइ बहिनीहरू, हाम्रो अभिभावकहरू तयार अवस्थामा रहनुभएको देखिरहेको छु। सम्पूर्णले स्वागत गरिदिनको लागि पनि दैलेखका कमलपति भण्डारी र दैलेखी आमा हिरादेवी भण्डारीको भारतमा 8 वर्ष जागिर गर्नुभई विक्रम सम्वत 2022 सालमा उहाँले 2037 सालमा गाउँ पञ्चायत सदस्य निर्वाचित हुनुभएको थियो। सामाजिक कार्यमा सहयोग हुँदै आउनुभएको छ। लागि हाम्रा अतिथिहरू तयार अवस्थामा रहेका तन्त्र भरिएर रहनुभएको छ। उहाँहरू लामबद्ध भएर उनीहरूलाई स्वागत गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। गर्न गइरहेका छौँ, उहाँहरूको आगमन हुँदैछ। स्वागत गरेपछि उहाँहरूलाई स्वागत गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हाम्रा अर्का दानवीर हुनुहुन्छ दिनेश कुमार जोशीज्यू, उहाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि बाजा गाजासहित हात्ती सवार गरेर ल्याउन गइरहेका छौँ। लागि खटिनुभएका उहाँको लागि पनि हार्दिक अनुरोधलाई हात्ती सवार गराई ल्याउनको लागि आजका केन्द्रबिन्दु प्रमुख अतिथि दिपलाल भण्डारीज्यू, उहाँलाई हामीले सम्मान गरिरहेका छौँ। बाजा गाजासहित हात्ती सवारसहित सहसंयोजक स्वर्ण महोत्सव 2075का र विद्यालयका प्रबन्धक सिकाइ प्रविधि र खुसीका साथ गौरवशाली 50औं वर्षका अनि आज हाम्रो यस श्री जानकी माध्यमिक विद्यालयले गरी स्वर्ण महोत्सव मनाउन गइरहेको छ। र आजको कार्यक्रमको सेड्युल पनि यहाँहरू संयोजक एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भीम कुमार श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि समाजसेवी, शिक्षा प्रेमी एवं सफल उद्यमी आदरणीय बुवा श्री दिपलाल भण्डारीज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि, स्वागत गरिदिन हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिन हुनको लागि दिपलाल भण्डारीज्यूको धर्मपत्नी श्री पवित्र भण्डारीज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णले उहाँहरूलाई आसन ग्रहण गरिदिन हुनको लागि दिपलाल भण्डारीज्यूका ज्येष्ठ सुपुत्र श्री दशरथ भण्डारीज्यूलाई र उहाँको धर्मपत्नी यशोदा भण्डारीज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। कनिष्ठ सुपुत्र श्री लालकृष्ण भण्डारी र उहाँको धर्मपत्नी श्री ईश्वर अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि भरतपुर 27 निवासी श्री गङ्गाधर भूषालज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। महतोज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी भरतपुर 27 निवासी श्री शिवबहादुर हमाल ठकुरीज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणसँगै हाम्रा प्रमुख अतिथि सभापतिलाई विशेष अतिथिज्यूहरूलाई ब्याज वितरण गर्न श्री देवका बसिलज्यूलाई ब्याज वितरणको लागि हार्दिक अनुरोध गर्दछु। हामी अतिथि आसनको ग्रहणमा अगाडि बढिरहेका छौँ। अतिथि आसन ग्रहणकै क्रममा स्टेरिङ कमिटीका सदस्य गर्दछु। त्यसै गरी स्वर्ण महोत्सव उपसमितिका ग्रहणकै क्रममा विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अधिकारी एवं सल्लाहकार ज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा अब संस्थापक विद्यार्थीहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गराउनको लागि नामावली यहाँ प्रस्तुत गर्न गइरहेको छु। आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। भरतपुर 2 निवासी देवेन्द्र बहादुर श्रेष्ठज्यूलाई पनि अतिथि। यसै गरी भरतपुर 10 निवासी देवेश कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन गर्दछु। यसै गरी भरतपुर 27 निवासी श्री यसै गरी भरतपुर 27 निवासी प्रेम कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि यसै गरी भरतपुर 27 लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा श्री उपेन्द्र श्रेष्ठज्यू, यसै गरी बलबहादुर गुरुङज्यू अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध। अतिथिको रूपमा आसन ग्रहण गर्नलाई पनि अतिथिको रूपमा यसै गरी हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अधिकारी ज्यूका परिवारजनलाई पनि अतिथिको। यसै गरी भरतपुर 27 निवासी शान्त लामाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण। यसै गरी भरतपुर 26 निवासी
जागलमका चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्ग
जो सरस्वती मावि जितपुरका प्रह पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री सुनिल जोशीज्यू हाल यसै विद्यालयमा मावि विज्ञान शिक्षकको रूपमा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थी श्री प्रदीप नेउपानेज्यू
देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो।
लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सरजु चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन, कोरियारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। निवासी सुलोचन भण्डारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्दछु। यहाँ मैले विद्यालयको नामहरू भन्नेछु। साजापुर मावि।
सम्पूर्ण महानुभावहरूलाई यथास्थान 11,111 सहयोग गर्नुभएको थियो। उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण गाजासहित हाम्रो स्टेजमा आउँदै हुनुहुन्छ, उहाँलाई सम्मान गरिदिनुको लागि। यसै गरी सुपुत्र हुनुहुन्छ, म ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँ अब राष्ट्रिय गानको लागि हाम्रा टेक्निसियन मित्रहरूलाई सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र।
जानकी माध्यमिक विद्यालयको 50औं वसन्त पार गरेको उपलक्ष्यमा आयोजित स्वर्ण महोत्सव समारोहको चौथो दिनको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, स्वर्ण महोत्सव मूल समारोह समितिका संयोजकज्यू एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय भीमकुमार श्रेष्ठज्यू, आजको यस भव्य समारोहका प्रमुख अतिथि यस क्षेत्रका वरिष्ठ समाजसेवी शिक्षाप्रेमी बुवा आदरणीय दीपलाल भण्डारीज्यू, विशेष अतिथिहरूमा प्रमुख अतिथि आदरणीय दीपलाल भण्डारीज्यूका जेठा छोरा मेरा मित्र आदरणीय दशरथ भण्डारीज्यू एवं उहाँका धर्मपत्नी आदरणीय यशोदा भण्डारीज्यू, प्रमुख अतिथि दीपलाल भण्डारीज्यूका कान्छा छोरा मेरा मित्र आदरणीय लालकृष्ण भण्डारीज्यू एवं उहाँकी धर्मपत्नी आदरणीय ईश्वरी भण्डारीज्यू, आदरणीय बुवा दीपलाल भण्डारीज्यूका छोरी ज्वाइँहरू, नाति नातिनाहरू, छरछिमेकहरू एवं यहाँ उहाँका सम्पूर्ण शुभचिन्तकज्यूहरू, आजको यस कार्यक्रमका विशिष्ट अतिथिहरू हाम्रा आदरणीय बुवा दिनेश कुमार जोशीज्यू एवं उहाँका सम्पूर्ण परिवारजनहरू, जीवन महतोज्यू एवं उहाँका सम्पूर्ण परिवारजनहरू, शिवकुमार हमालज्यू एवं उहाँका परिवारजनहरू, गङ्गाधर भुषालज्यू एवं उहाँका परिवारजनहरू लगायत सम्पूर्ण दानवीर महानुभावहरू, यस विद्यालयका सम्पूर्ण शिक्षकज्यूहरू, स्वर्ण महोत्सव मूल समारोह समितिका सदस्य सचिव एवं विद्यालयका प्रधानाध्यापक दुर्गाप्रसाद सापकोटाज्यू, विद्यालयका पूर्व विद्यार्थीज्यूहरू, संस्थापक विद्यार्थीज्यूहरू, सर्वप्रथम त यस जानकी माध्यमिक विद्यालय बेगोलीको स्वर्ण महोत्सव मूल समारोह समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज हामी यस विद्यालयको 50औं वर्षगाँठको उपलक्ष्यमा स्वर्ण महोत्सवको नाममा उपस्थित छौँ। हामी सबै उत्साहित छौँ। त्यसर्थ म व्यक्तिगत ढङ्गले के छ भने म आफू पनि पढेको विद्यालय, तसर्थ पनि म गौरवान्वित छु। र अर्को के छ भने हालसम्मका सम्पूर्ण जो दानवीर दाताहरू हुनुहुन्छ उहाँहरूको यो मार्गदर्शन जुन छ त्यसले हामी सबैलाई सामाजिक काम सत्कार्यको निमित्त उत्प्रेरित गरेको मैले महसुस गरेको छु। वास्तवमा समाजमा धनको हिसाबले हेऱ्यो भने धेरै उच्च उच्च व्यक्तित्वहरू हुन सक्नुहुन्छ, धेरै हुनुहुन्छ। वास्तवमा त्यो धनी हुन्छ जो विचारको धनी हुन्छ। तसर्थ अहिलेसम्मका दानवीरहरू हुनुहुन्छ स्वर्गीय डम्बर बहादुर श्रेष्ठ बुवाका छोरा बुहारी लगायत सम्पूर्ण परिवारजनहरू, स्वर्गीय दलसिंह थापाका परिवारजनहरू र अन्य जति पनि आजका प्रमुख अतिथि हुनुहुन्छ दिपलाल भण्डारीज्यू, उहाँको इतिहासको बारेमा उद्घोषकज्यूले उद्घोष गरिरहनु भएको थियो, मैले सुनेको थिएँ। उहाँ मलाई लाग्छ म नचिन्दै हुनसक्छ, उहाँ पञ्चायतकालदेखि लिएर एउटा सदस्यको रूपमा काम गर्नुभयो। उहाँले गाउँले स्तरका जति पनि मठ मन्दिरदेखि लिएर चौतारी चिम्नीदेखि लिएर सबै सबै कुराहरू उहाँले स्वस्फूर्त रूपमा सम्पन्न गर्दै आउनुभयो। आज वास्तवमा शिक्षाको ज्योति छर्ने विद्यालय, यसलाई पनि हामीले यथाशक्य सहयोग गर्नुपर्छ भन्ने मान्यताको अनुरूप स्वतःस्फूर्त रूपमा उहाँले, मैले एउटा पत्रिका पढ्दै गर्दा देखेको थिएँ, संसारको सबभन्दा गरिब मान्छे त्यो हो जससँग धन सिवाय केही छैन। यदि हामीसँग जे छ, जस्तो अवस्थामा छ, त्यसलाई हामीले सही कार्यको निमित्त अलिकति पनि परिचालन गर्न सकेनौँ भने वास्तवमा जसको उपस्थित रहन्छ, जसको शब्द प्रयोग हुन सक्छ र जसले धनले पनि सहयोग गर्न सक्छ, त्यसरी गर्दै जानुपर्छ भन्दै आजको यो कार्यक्रम मैले स्वागत मन्तव्यको रूपमा धेरै समय लिन चाहन्न, किनकि उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस विद्यालयको स्वर्ण महोत्सव मूल समारोह समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत भन्दै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू, आज स्रोत केन्द्र स्तरीय नृत्य प्रतियोगिता तुरुन्तै सुरु हुँदैछ र म अनुगमन तथा मूल्याङ्कनको संयोजकको हैसियतले मैले विषय विज्ञहरूलाई यहाँ मनोनित गरेको छु र उहाँहरूले नृत्यको मूल्याङ्कन गर्नुहुनेछ र उहाँहरूलाई दुधको दुध पानीको पानी गरेर यसको मूल्याङ्कन गरिदिनु हुन म अनुरोध गर्दै पहिले कृष्ण सुनारज्यूलाई म यस उसमा उपस्थित भई यो आफ्नो फाइल बुझिदिनु हुन अनुरोध गर्छु। त्यस्तै मुक्ति सापकोटा, त्यस्तै हरिराम शिक्षक हरिराम घिमिरेज्यूलाई म चाहिँ यो अनुरोध गर्दछु। हस् त, धन्यवाद। पहिलो ब्राइट फ्युचर, दोस्रो जनज्योति पद्मनारायण अमृतनगर, तेस्रो सरस्वती मावि, चौथो सिसाबासनी मावि, पाँचौँमा मिलिजुली मावि, छैटौँमा साजापुर मावि र सातौँमा मदरल्यान्ड मावि रहेका छन्। र अब मुक्ति सरलाई, हरिराम सरलाई यो फाइल लिन म अनुरोध गर्छु।
नृत्य प्रतियोगितामा सर्वप्रथम bright future English boarding Dharmakumari Malla अमृतनगरको English boarding स्कुलका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहनको लागि मैले अनुरोध गर्न चाहन्छु। ब्राइट फ्युचर इङ्ग्लिस बोर्डिङ स्कुलबाट सहभागी हुनुहुन्छ नितु खनाल र गीतको बोल रहेको छ गाउँकी गोरी। र यो नृत्यलाई सुरु गर्नुभन्दा पूर्व कृष्ण सुनारज्यूलाई आजका निर्णायक हुनुहुन्छ, उहाँलाई यो नृत्य प्रतियोगिताका नियमहरू बताइदिनु हुनको लागि र यसको स्कोरिङ सिस्टम कसरी छ त्यो सम्पूर्ण कुरा बताइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
विधा छुट्याएका छौँ। नृत्य गर्नुपर्दा गरिने नियमहरू, प्रस्तुति तथा मौलिक वेशभूषा, गीत अनुसारको वेशभूषा छ कि छैन त्यो हेरिन्छ। अनि स्टेज कभर तथा गीत अनुसारको हावभाव छ कि छैन, सुर ताल तथा लचक छ कि छैन, मुद्रा तथा कोरियोग्राफी छ कि छैन र अन्तमा अन्त्य कसरी गरिएको छ त्यो चिजलाई हेरेको छ। प्रस्तुति तथा मौलिक वेशभूषामा 20 अङ्क, स्टेज कभर तथा गीत अनुसार हावभाव 25 अङ्क, सुर ताल तथा लचक 25 अङ्क, मुद्रा तथा कोरियोग्राफीमा 20 अङ्क, अन्त्यमा 10 अङ्क गरी हामीले 100, एकजना निर्णायकले 100 अङ्क दिएको छ। हामी मुक्ति सापकोटा सर र हाम्रो हरिराम सर, हामी तिनजना भएर यसको निर्णय गर्नेछौँ र यसमा कुनै किसिमको टुट्टीफुटी हुन दिने छैनौँ।
स्टेजमा आमन्त्रण गर्न चाहन्छु र
घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको तेल लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, हो म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। हो सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर बैस मेरो साउनको भेल झैँ, उर्लिएर बैस मेरो साउनको भेल झैँ, फुल टिपी सजिए म स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे। गाउँकी गोरी सबको मन चोरी, भाग्छु रे सजोकै, सजेकी चिटिकै। पैसाको लाली चढेर हो कि सजेकी चिटिकै। जवानीको रबले हो कि लाली चढेदैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ, चरी बनी आकाशमा उडु उडु लाग्छ, चरी बनी आकाशमा उडु उडु लाग्छ, गाउँ घरकै झ्याउरे तालमा नाचु नाचु लाग्छ। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे।
राम्रो प्रस्तुति दिएर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर आउँदै हुनुहुन्छ जनज्योति पद्मनारायण धर्मकुमारी मल्ल मावि अमृतनगरका विद्यार्थी भाइ बहिनीहरू अनुप गुरुङ, राम घले, साहिल घले, एलिना ढकाल, मनिषा गुरुङ, अनुष्का गिरी। गीतको बोल रहेको छ रोदीमा झ्याउरे।
मन लाग्यो हो। ए कान्छी, त्यो डालो यता ल्या त। ल। ए ऊ सोल्टीहरू पनि आइहाले नि।
आउन अलि ढिलो भयो, सबैतिर बिदा भएर आउनु पर्ने, त्यसैले।
ए साइली, खै ल गुन्द्री हाल्दै।
पर्दैन पर्दैन।
छ्या, कस्तो भयो? अब भोलि लाहुर गइहाल्नुहुन्छ, बसौँ न एकछिन।
ल ल ल ल त ल, बस केटा। बरु बसी बिहालो यसो ठाडो भाकामा नाच्ने हो कि?
हुन्छ नि,
हुन्छ नि, ल नाचौँ है त। ल ल, ठाडो भाकामा त ठोक साइला ठोक।
रात अझै बाँकी रहेछ। बसी बिहालो मनको धोको पनि पुरा भएन। माथि रामली काँडामा नाचे जस्तै झ्याउरे नाचेर ज्यान तताम है।
भइहाल्छ नि सोल्टी। ए साइली माइली, ल है झ्याउरे नाच्नु होला।
है साइला, ल ल ल, झोला उता राख, झोला उता राख, राख साइला, राख राख त ल ल झ्याउरे मादल ठोक साइला, ठोक ठोक ठोक।
ल ल तिमीहरू चकटीहरू उता उता ओछ्याउन उता।
हजुर पिरतीको
जान त साइली जाने हो घर,
जाने हो घर।
तिमी बाहेक अरू को छ र, तिमी बाहेक अरू को छ र, जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू को छ र, तिमी बाहेक अरू को छ र। चोखो माया शैली पिरती गासेता,
पिरती गासेता,
हौला भेट नमरी बाँचेता, हौला भेट नमरी बाँचेता, चोखो माया शैली पिरती गासेता, पिरती गासेता, हौला भेट नमरी बाँचेता, हौला भेट नमरी बाँचेता, हौला भेट नमरी बाँचेता।
सोल्टिनी, रातभरि गाइयो नाचियो, अब बिहानीको मिरमिरे पनि हुन लाग्यो। भालेको डाकोमा देउराली काट्नु पर्ने।
सुख पनि झुल्कियो तर पनि बिलायो, झन् उज्यालो भयो मायालु।
पूर्वलाली झन् चढ्यो, छुट्ने बेला भइगयो, मुटु छिया पर्यो मायालु।
नरोइकन बिदा देऊ है।
यो मन कहाँ मान्छ, हाँसी हाँसी बिदा दिनलाई।
अब वर्ष दिनको भेट त होला, सम्झना बिर्सना। यो जाली रुमाल राख्नु है।
ओहो, कति राम्रो। मेरो पनि सम्झना यो फोटो राख्नु है। म माथि देउराली पुग्ने बित्तिकै तिमीलाई कटक्क सम्झिन्छु नि सानो। मल्लाहबाट आउँदा तिमीलाई चुरा पोते सिन्दुर ल्याइदिन्छु। ल सानो, ल।
हजुरको माया भए पुग्छ, फर्केर छिट्टै आउनुहोस् है।
हुन्छ नि सानो, आउँछु नि।
अनि डाँडा पाखा पानी पँधेर कहिल्यै नबिर्सनु है, कहिल्यै।
बिर्सिन्न सानो, बिर्सिन्न।
नरोई बसा है सानो, नरोई बसा है, पर्खी बसा है सानो, सम्झी बसा है।
नबिर्सनु है
गर्दछु। यसै गरी श्री पूर्णबहादुर छेत्रीज्यूलाई पनि सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री सावित्री जोशीज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री भीमबहादुर पौडेलज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री महेन्द्र पौडेलज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री भैरव बहादुर कुमारज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री कृष्ण महतोज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री कृष्ण अधिकारीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री शान्त लामाज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि मरणोपरान्त प्रान्त सम्मान पत्र प्रदान गरिएको छ। यो ग्रहण गरिदिनुको लागि पनि उहाँका परिवारजनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री बलबहादुर गुरुङज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हठन राम महतोज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री चन्द्रमणि खनालज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री प्रताप सिंह गुरुङज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री खेन्द्र बहादुर श्रेष्ठज्यूलाई पनि आफ्नो खगेन्द्र बहादुर श्रेष्ठज्यूलाई रविन्द्र बहादुर श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री तुलसी नारायण श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री चन्द्रशेखर सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री पुन्ना हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री पदम बहादुर लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री मानबहादुर कुमारज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री हरिप्रसाद अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। स्वर्गीय हरिप्रसाद अधिकारीको धर्मपत्नी माया अधिकारीज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री देवेश कुमार श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री नगेन्द्र बहादुर श्रेष्ठज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। माया अधिकारीज्यू, स्वर्गीय हरिप्रसाद अधिकारीज्यूको सम्मान मरणोपरान्त सम्मान ग्रहण गरिदिनको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु माया अधिकारीज्यू। यसै गरी श्री एम प्रसाद बसेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री नेत्र प्रसाद लामिछानेज्यूलाई पनि सम्मान, यसै गरी श्री सुखराम कुमारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री तोप बहादुर श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूले ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री हरिराज श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। स्वर्गीय लीलाधर पौडेलज्यूलाई मरणोपरान्त सम्मान पत्र ग्रहण गरिदिनको लागि उहाँका छोरा राजु पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री अजित राम महतोज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी श्री उपेन्द्र श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वर्गीय रामबहादुर भट्ट परिवारजनलाई मरणोपरान्त सम्मान। यसै गरी श्री कृष्ण कुमार श्रेष्ठज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री कृष्णबहादुर भट्टज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री जीवन कुमार महतोज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी ओम प्रसाद अर्यालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री पूर्णबहादुर गुरुङजीलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि आमन्त्रण गर्दछु। यसै गरी स्वर्गीय तिलकबहादुर थापाज्यूलाई मरणोपरान्त सम्मान पत्र प्रदान गरिएको छ। उहाँको सम्मान पत्र ग्रहण गरिदिनुको लागि उहाँका परिवारजन दुर्गा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री नरेन्द्र श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री घनश्याम गिरीज्यूलाई पनि सम्मान, पर्मिला गिरी उहाँको बुहारी हुनुहुन्छ, यहाँ आएर सम्मान ग्रहण गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री देवेन्द्र बहादुर गुरुङज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी श्री एकनारायण भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री गुणबहादुर कुमारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री खरीलाल भूषालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। श्री एकनारायण भट्टराईज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी श्री जगदीश भक्त जोशीज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नछोड्नु है, नछोड्नु है जीवनभरि।
तालीले सम्मान प्रकट गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यति बेला हामी ठकुरीज्यूका परिवारजनलाई बाजा गाजासहित सम्मान गरिएको छ। उहाँलाई यस कार्यक्रममा भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि, सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सालमा यसै विद्यालयमा अध्ययन गरेर यसै विद्यालयबाट एसएलसी पास गरेर अत्यन्त ठुलो सङ्घर्ष गर्दै पढेर आज अमेरिकामा गएर काम गर्ने एउटा रिसर्च साइन्टिस्टको रूपमा, वैज्ञानिकको रूपमा काम गर्ने, फिजिक्समा पिएचडी गर्नुभएका हाम्रा भाइ डाक्टर हरि पौडेल, जसलाई मैले पनि म्याथमेटिक्स पढाउने अवसर पाएको थिएँ, आज उनी भाइको लगभग 5 मिनट जतिको एउटा शुभकामना सन्देश यहाँहरूको बिचमा राख्न चाहन्छौँ। ध्यान दिएर सुनिदिनु होला, मनन गरिदिनु होला। धन्यवाद।
का सभापति महोदयज्यू, आजका प्रमुख मञ्चमा आसीन अन्य अतिथिहरू, उपस्थित अभिभावकज्यूहरू, विभिन्न सङ्घ संस्था, भूतपूर्व विद्यार्थी साथीहरू, यति ठुलो कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी निभाएर मलाई पनि बोल्न अवसर दिनुहुने कार्यक्रम संयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। बृहत र गहन इतिहास बोकेको विद्यालय हो। समयको विभिन्न कालखण्डमा यस विद्यालयबाट उत्पादित विद्यार्थीहरूले गाउँ समाजको आर्थिक, सामाजिक र शैक्षिक परिवर्तनमा संवाहक भएको कुरा त सर्वविदितै छ। विभिन्न समयमा यस विद्यालयमा अध्यापन गराउनुहुने आदरणीय गुरुहरू र विद्यालयलाई अत्यन्त माया गर्ने हाम्रा आदरणीय अभिभावकज्यूहरूको अनवरत प्रयासले आज यो विद्यालयले खेलकुद र शैक्षिक गुणस्तरको फड्को मारेको कुरा पनि प्रष्टै छ। यो आजको यो पवित्र दिनमा विशेष त यस विद्यालयमा अध्यापन गराउनु भएका गुरुहरू जो आज हामी समक्ष हुनुहुन्न, उहाँहरूलाई हृदयदेखि नै सम्झन चाहन्छु। र जो गुरुहरू आज हामीसँगै बसेर यस ऐतिहासिक घडीमा सामेल हुनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। आदरणीय गुरुहरू, तपाईँ धेरै युवाहरू आज विश्व मञ्चको विभिन्न क्षेत्रमा यो डुङ्गा खियार टार्ने काम भने त्यति सजिलो पक्कै पनि थिएन, जुन तपाईँहरूले सफलपूर्वक सम्पन्न गर्नुभएको छ। म यस विद्यालयमा त्यो माहौल अत्यन्तै रमाइलो लाग्थ्यो। आदरणीय गुरु सूर्यमणि पाठकज्यूको त्यो गणित पढाउने कला नहुँदो त गणित र भौतिक शास्त्र जस्तो कठिन विषयहरूको मूल्य आज मलाई केही पनि थाहा हुँदैन थियो होला। हाल यस विद्यालयका प्रधान अध्यापक गुरु दुर्गा सापकोटाको रोमाञ्चकारी गणित पढाउने कला मलाई अझै पनि कता कता झलझल याद आइरहन्छ। यस्तै गुरु रामसागर मण्डलले मलाई विज्ञान नसिकाउनु भएको हुँदो त मेरा लागि विज्ञान कुनै पुस्तकमा छापिएको कथा जस्तो हुने थियो होला। मैले असाध्यै माया, असाध्यै सम्मान गुरु सुरेन्द्र अधिकारीज्यूले अङ्ग्रेजी र नेपाली नसिकाउनु भएको हुँदो त मेरा लागि अङ्ग्रेजी भाषा निशब्द नै हुने थियो होला। आदरणीय गुरु नारायण जोशीज्यू र अन्य विद्यालयका तत्कालीन अवस्थाका शिक्षकहरूले देखाएको सामाजिक बाटोले मलाई सफल नागरिक बनाउन निकै सहयोग गरेको छ। शैक्षिक माहौललाई सदा उच्च राख्न असाध्यै मेहनत र लगनशील भई कार्य गर्नुभएका भूतपूर्व प्रधान अध्यापक गुरु ज्योतिलाई कहिले न्याउन दिनु भएन, जसका कारणले आज यो अवस्थामा विद्यालय आइपुगेको छ। उहाँहरू साँच्चीकै शिक्षाको संवाहक हुनुहुन्छ। उहाँहरूप्रति मेरो सलाम छ। यसै विद्यालयका प्रधान अध्यापक श्री दुर्गा प्रसाद सापकोटाज्यूले चाल्नुभएका कदमहरू अत्यन्तै सराहनीय छन्। उहाँले शिक्षा र खेलकुदलाई उच्च वर्गमा लैजान चाहनुभएको विनम्र अनुरोध गर्न चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, लगनशील र परिश्रमी भई काम गरेमा सफलता अवश्य मिल्नेछ। यसको केही हदसम्मको उदाहरण अनुभूति म आफैले पनि गरेको छु। अन्तमा स्कुलले स्वर्ण महोत्सव मनाइरहँदा म आफू यस संसारको सबैभन्दा खुसी व्यक्ति भएको अनुभूति मिलेको कुरा पनि भन्न चाहन्छु। यहाँहरू सबैलाई शुभकामनाका साथ यसको सफल अन्त्यको बधाई पनि दिन चाहन्छु। यति भन्दै म अहिलेलाई बिदा हुन्छु। सबैजनालाई नमस्कार छ। म यस विद्यालयको भूतपूर्व विद्यार्थी डाक्टर हरि पौडेल, हाल अमेरिकी ऊर्जा विभाग, राष्ट्रिय ऊर्जा अनुसन्धान केन्द्र, पेन्सिल्भेनिया, अमेरिका।
हामीले एसएलसी तथा एसईई टप्पर विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यसपछि फेरि हजुरहरू सामु नृत्य प्रस्तुत गर्ने नै छौँ। विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि छन्। यहाँहरूको बाक्लो उपस्थिति रहेको छ। टप्पर विद्यार्थीको सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र यहाँ म क्रमशः नाम उद्घोष गर्नेछु र सम्मान हुने विद्यार्थीहरूलाई 2025 स्वर्ण महोत्सव समारोह 2075 सम्मान पत्र। जानकी मावि मेघौलीले गौरवपूर्ण 50 वर्ष पुरा गरेको सुखद उपलक्ष्यमा मनाउन गइरहेको स्वर्ण महोत्सव 2075 को अवसरमा श्री नन्दलाल रेग्मीज्यूले यस विद्यालयबाट एसएलसी परीक्षा 2040मा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नु भएकोमा यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। साथै यहाँको उत्तरोत्तर प्रगतिको कामना सहित सुखमय भावी जीवनको कामना गर्दछौँ। प्रमुख अतिथि सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै संस्थापक प्रहलाई पनि संस्थापक अध्यक्ष संस्थापक प्रहज्यूलाई पनि अबिर लगाएर सम्मानन्द सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, जो यस विद्यालयको पूर्व सहायक प्रह पनि हुनुहुन्छ। उहाँलाई सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी श्री खेम कुमार बसेलज्यूलाई पनि भएका श्री चन्दा सुवेदीज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। श्री चन्दा सुवेदीज्यू र सम्पूर्णले ताली बजी सोडारीज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी एसएलसी परीक्षा 2045मा प्रथम स्थान हासिल गर्नुहुने श्री दिपेन्द्र राज सुवेदीज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी एसएलसी परीक्षा 2046मा प्रथम स्थान हासिल गर्नुहुने श्री देवराज बसेलज्यूलाई, यसै गरी एसएलसी परीक्षा 2047मा प्रथम स्थान हासिल गर्नुहुने श्री राजेश पौडेलको ज्येष्ठ दाजु रामप्रसाद शर्मा पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, हार्दिक आमन्त्रण गर्न चाहन्छु। र सम्पूर्ण महानुभावहरूले सम्मान ग्रहण गरिरहेको समयमा ताली बजाइदिनु भयो भने अझ शोभा बन्ने ग्रहण गर्नको लागि हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी एसएलसी परीक्षा 2053मा प्रथम स्थान, एसएलसी परीक्षा 2054मा प्रथम स्थान हासिल गर्नुहुने श्री प्रकाश पाठकज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको धर्मपत्नी कल्पना पाठकज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। यसै गरी एसएलसी परीक्षा 2055मा प्रथम स्थान हासिल गर्नुहुने श्री विनोद पोखरेलज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक आमन्त्रण गर्दछु, जो स्टेरिङ कमिटीको सदस्य पनि हुनुहुन्छ। स्वर्ण महोत्सव 2075को स्टियरिङ कमिटीको सदस्य पनि हुनुहुन्छ मिना नेउपानेज्यू, उहाँलाई सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी एसएल प्रदीप नेउपाने हाल युएसएमा पिएचडी।
यसैगरी एसएलसी परीक्षा 2060मा प्रथम स्थान हासिल गर्नुहुने श्री यसैगरी एसएलसी परीक्षा 2061मा प्रथम स्थान हासिल गर्नुहुने श्री निर्मला भट्टज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सर चक्रपाणी रिजालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। हार्दिक आमन्त्रण गर्दछु। श्री धर्मदत्त उपाध्यायज्यू। एसएलसी परीक्षा 2064मा प्रथम, यसैगरी एसएलसी परीक्षा 2065मा प्रथम स्थान हासिल गर्नुहुने श्री आशिष बोगटीज्यूको सम्मान पत्र ग्रहण गरिदिनको लागि सम्मान पत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। हासिल गर्नुहुने श्री विजय ढुङ्गानाज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। विशिष्ट श्रेणीसहित प्रथम स्थान हासिल गर्नुहुने श्री पूजा श्रेष्ठज्यूलाई पनि यो सम्मान पत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। प्रसाद भुर्तेलज्यूलाई पनि यो सम्मान पत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। श्री कृष्ण प्रसाद भुर्तेलज्यू। श्रेणीसहित प्रथम स्थान हासिल गर्नुहुने श्री हेमेन्द्र महन्तोज्यूलाई पनि यो सम्मान पत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। हाल उहाँ एमबिबिएस अध्ययन गर्दै हुनुहुन्छ। उहाँको परिवारजन आमा बुवा कोही हुनुहुन्छ भने यो ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। सम्मान पत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। र 2075-74मा दुईजना प्रथम हुनुभएको थियो। नृत्य प्रस्तुतको लागि मिलिजुली माविका विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु। र यसै गरी यहाँ मेरो आर्थिक समितिबाट एउटा लिस्ट आएको छ र चन्दादाताहरूको नामावलीहरू वाचन गर्न गइरहेको छु। नगर निवासी हुनुहुन्छ। उहाँले हाम्रो विद्यालयको शैक्षिक तथा भौतिक उन्नयनको लागि रु 11,111 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नवदुर्गा आमा समूह जो भरतपुर 27 धर्मपुरमा अवस्थित रहेको छ, यस संस्थाले पनि हाम्रो विद्यालयको सहयोगको लागि 5055 सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामीले धेरै धेरै बधाई दिन चाहन्छौँ। यसै गरी भवानी भूषाल जो भरतपुर 27 निवासी धर्मपुर निवासी हुनुहुन्छ, उहाँले हाम्रो विद्यालयको लागि 1050 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यसै गरी।
छोटो शुभकामना मन्तव्यको लागि म बोलाउँदैछु 2054 सालको ब्याचको विद्यार्थी, तपाईँ हाम्रो नजिकको चेली, अहिले सङ्घर्ष गर्दै नर्सिङ विषयमा पिएचडी गर्दै हुनुहुन्छ। हाम्रा बहिनीहरू प्रेरित होउन् भन्ने उद्देश्यबाट हामीले काठमाडौँदेखि बोलाएका छौँ। इन्दिरा अधिकारी बहिनी इन्दिरालाई म छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
पूर्णमा म इन्दिराको तर्फबाट नमस्कार। साँच्चै नै अति नै खुसी लागेको छ आज यसरी यहाँहरूमाझ हाम्रो यस जानकी माध्यमिक विद्यालयको 50औं वर्ष अर्थात् भनौँ स्वर्ण महोत्सव मनाउन गइरहँदाखेरि मलाई अति नै हर्ष लागेको छ। र यसरी 50 वर्षको यो लामो ऐतिहासिक हाम्रो यस संस्थासँग जोडिरहँदाखेरि म पनि 3 दशक, विगत 3 दशकदेखि जोडेको रहेछु भन्ने अहिले मलाई एकदम यहाँ बसिराख्दाखेरि एकदम अनुभूति भयो। र त्यसै गरी हामीहरू सबैलाई थाहा छ, हामी विगत 50 वर्षदेखि, 40 वर्षदेखि र 30-20 वर्षदेखि अहिले जोडिरहेका जति पनि छौँ, पहिलाको अवस्था कस्तो थियो र अहिले हाम्रो भौतिक पूर्वाधार संरचना र शिक्षाको गुणस्तर हेरेर पनि कति वृद्धि भएको रहेछ, होइन, कति प्रगति भएको रहेछ भन्ने कुराहरू हामीले प्रत्यक्ष अवलोकन गर्न पाइरहेका छौँ। यसरी यहाँ उभिएर बोलिराख्दाखेरि मलाई आफ्नो अघि सरले भनिसक्नुभयो, म यही आँगनमा, यही चौरमा खेल्दै पढ्दै मलाई पढाउनु भएको आदरणीय गुरुवर्गहरू यही हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, आमा बुवाहरू सबैजना हुनुहुन्छ। यसरी उभिएर बोलिरहन पाउँदा अत्यन्तै खुसी लागेको छ। र यहाँसम्म आउनको लागि पक्कै पनि सजिलो त छैन, धेरै नै सङ्घर्षहरू, धेरै नै खुड्किलाहरू क्रस गर्दै यहाँसम्म पुगेको छु। र साँच्चै नै यसमा आदरणीय गुरुहरूको महत्त्वपूर्ण भूमिका छ। उहाँहरूको स्नेह, उहाँहरूको साथ, उहाँहरूको हौसला, ऊर्जाले नै यहाँसम्म आउनको लागि घचघचाइरह्यो र प्रेरित गरिरहेको छ।
र मैले मेरो कुरा गर्दाखेरि म थोरै जोड्न चाहेँ, मेरो भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि थोरै हौसला होस् भनेर। म्याथमा अत्यन्तै अल्छी गर्ने, तर अहिलेसम्म त्यो म्याथले छोडेकै छैन। सरले अघि नै भन्नुभयो, म एउटा पिएचडीको विद्यार्थी भइरहँदाखेरि धेरै हिसाब किताबहरू गरिरहनु पर्यो अनुसन्धानको सिलसिलामा, र अल्छी गर्ने अनि नगर्दाखेरि सरहरूले जहिले पनि के भन्नुहुन्थ्यो भने प्रयास गरिरहनुपर्छ, अभ्यास गरिरहनुपर्छ भनेर। म आदरणीय दुर्गा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले अथक प्रयास, लगातार प्रयास अनवरत रूपमा गरिरहेको खण्डमा कुनै पनि कुराहरू नसक्ने भन्ने छैन, पोसिबल हुन्छ। र त्यस्तै गरी अर्को हामी सामाजिक शिक्षाहरू पढ्थ्यौँ, शेखर सर हुनुहुन्थ्यो, यहाँ मैले देखिरहेको थिएँ। शेखर सरले जहिले पनि समाजका कुराहरू, हामी यही समाजमा बसेका छौँ, यहीँका धेरै विषयवस्तुहरू सम्बन्धमा हामी एकदम अनभिज्ञ हुन्छौँ, पढ्न एकदम हिचकिचाउँछौँ, के गर्न सक्छु भन्ने कुरा हलपल घचघचाइरहन्छ। म यहाँ अहिले यसरी बोलिराख्दाखेरि म त्यो प्रतिबद्धता पनि सरहरू र सम्पूर्ण सामुमा जाहेर गर्न चाहन्छु, पक्कै पनि म गर्नेछु, मैले सोचिरहेको छु त्यो कुराहरू। र अर्को कुरा हामीहरू सबैलाई थाहा छ, सहरमा घरहरू नजिकै हुन्छ, तर हेर्नुहोस् त मन कति टाढा हुन्छ। म अहिले यहाँबाट यो ठाउँबाट म एउटा केन्द्र लेभलसम्म पुग्दाखेरि धेरै महसुस गरेको, तर गाउँमा के हुन्छ, हामीहरू कति छरिएर बसेका हुन्छौँ, हेर्नुहोस् न टाढा टाढा, तर हामीहरू कति मन एकै ठाउँमा छौँ। अहिले हामीहरू यहाँ यत्रो जमात देखेका छौँ, आमा बुवा दाई दिदी सम्पूर्ण मेरो साथीहरू, मेरो गुरुवर्गहरू, हामीमा कति स्नेह छ, एउटा साथ छ, एउटा सहयोगी भावना छ। यो कुराले नै हामीहरूलाई अगाडि बढ्नको लागि सहयोग गरिरहेको छ। र यति भन्दा भन्दै म के भन्न चाहन्छु भने अन्तमा आदरणीय हाम्रो यस संस्थाले जानकी माध्यमिक विद्यालयले एउटा कुशल नेतृत्व पाएको छ। हाम्रो आदरणीय सामाजिक व्यक्तित्व दुर्गा सापकोटा सर हुनुहुन्छ, जहाँ अहिले प्रको रूपमा रहनु भएको छ। उहाँको सम्पूर्ण टिम छ, हाम्रो विद्यालय व्यवस्थापन समिति छ। यो सम्पूर्णको सहयोगमा हाम्रो भौतिक पूर्वाधार संरचना, एउटा शिक्षाको गुणस्तर कस्तो थियो अहिले हामीले देख्न सक्छौँ, धेरै अगाडि बढेको छ। पक्कै पनि आउने दिनहरूमा अझै अगाडि जानेछ। हामी सम्पूर्णको साथ सहयोग यसमा रहने नै छ। र अन्तमा जाँदा जाँदै मैले हाम्रो पुर्खाहरूले जुन सपना राखेर, हाम्रो हजुरबुवाहरूले जुन सपना राखेर एउटा देखेर यो संस्थाको स्थापना गर्नुभयो, उहाँहरू सम्पूर्णलाई नमन गर्दै मलाई यसरी केही शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि आदरणीय दुर्गा सरलाई हार्दिक धन्यवाद दिन्छु र त्यसै गरी व्यवस्थापन नमस्कार।
जो यस विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ र अहिले नर्सिङमा पिएचडी गर्दै हुनुहुन्छ, आफ्ना अनुभव सहितका शुभकामना मन्तव्य दिएर जानुभएको छ। धेरै धेरै धन्यवाद।
क्युट त पप्पी पनि हुन्छ।
वारीको डाँडामा म, बारीको डाँडामा त, वारीको डाँडामा म, बारीको डाँडामा त, बिचैमा रह्यो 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 काँडा। हाम्रो माया भयो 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 टाढा।
गाउँकै सिधा सादा खोज्छु आँटो पिठो खाएको।
म पनि त गाउँकै हो नि, लाहोर मात्रै गएको।
3 वर्ष
एउटा जाले रुमाल फुल भरेको छैन। बेलै जान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै हो नि सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै हो नि सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको।
विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। शैक्षिक सत्र 2060-61मा प्रथम स्थान हासिल गर्नुहुने श्री लेखनाथ बसेलज्यूलाई पनि आफ्नो प्रमाण सम्मान पत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी सरोज खड्का ज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी श्री शान्ति छेत्रीज्यूलाई पनि सम्मान पत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। सम्मान कार्यक्रमपछि फेरि नृत्यलाई अगाडि बढाउन चाहन्छु। नृत्यको लागि योजना गुरुङ, रचना तिवारी, स्मृति घिमिरे, स्मृति लामा, रश्मि तामाङ।
अहिले नेपालको काठमाडौँमा विभिन्न धेरै राम्रा कलेजहरूमा पढाउनुहुन्छ प्राध्यापक मेरो आदरणीय दिदी चन्दा सुवेदी। यो स्वर्ण महोत्सवको सन्दर्भमा उहाँलाई दुई शब्द राखिदिन म सादर अनुरोध गर्दछु।
यस सभा स्वर्ण महोत्सव समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, उपस्थित शिक्षकवर्गहरू, आगन्तुक अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र मान्यजनहरू, नमस्कार। सर्वप्रथम म चन्दा सुवेदी, धेरै अगाडि 43 ब्याच मेरो एसएलसी। आज मैले एसएलसी दिएपछि म फर्स्ट टाइम स्कुलमा आएको, त्यो पनि यस्तो रमाइलो गौरवको दिनमा म यति खुसी भइरहेको छु।
सम्म खुसी छु। मलाई यहाँ स्टेजमा भन्दा भन्दथे गङ्गाधर भुसाल पनि यहाँ आए हुन्थ्यो भनेर कसैले पनि भनेन नि तँलाई भनेर बाटा बाटा भन्थे। त्यो पनि भगवानको कृपा रहेछ। मैले कसैलाई केही दोष लाउन चाहन्न। यो विद्यालय फुलोस् फलोस्,